राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी सुदूरपश्चिम प्रदेशको कृषिको अवस्था, यसका समस्या, यसका चुनौतीहरू र सरकारले कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणका लागि गरिरहेका प्रयासहरू र यसका उपलब्धिका बारेमा हामी कुराकानी गर्दैछौँ। र यही बीचमा सुदूरपश्चिम प्रदेश सभाले प्रदेश सरकारले पहिलो पटक कृषि तथा पशु पंक्षी मेलाको आयोजना गर्दैछ। यो पहिलो पटक सरकार स्वयंले नै यो मेलाको आयोजना गर्न गइरहेको छ। यो किन यो मेलाको आवश्यकता पर्यो, यसको उद्देश्य के हो, यसको लक्ष्य के हो र योबाट सरकारले के प्राप्त हुने अपेक्षा गरेको छ, यी सबै कुरामा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यो कुराकानीमा हामी माझ सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव यज्ञराज जोशी आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सचिवज्यू, कार्यक्रममा स्वागत छ हजुर।
नमस्ते हजुरलाई।
सबभन्दा पहिले त सरको व्यस्त समयबाट हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ हजुर। सुरुवात चाहिँ यो पहिलो पटक सरकारले, सुदूरपश्चिम प्रदेश सरकारले जुन यो कृषि तथा पशुपक्षी मेलाको जुन आयोजना गर्दैछ, यो के हो, यो किन आवश्यकता पर्यो यो मेलाको सर?
अहिले प्रदेश सरकार स्थापना भइसकेपछि यो प्रदेशमा पहिलोपल्ट कृषि तथा पशुपन्छी मेला हामी आयोजना गर्दैछौँ। यो मेलाको मूलभूत उद्देश्य के हो भन्दाखेरिमा मेलामा धेरै मान्छेहरूको आवत जावत हुन्छ, उपभोक्ताको पनि हुन्छ, व्यापारीको पनि हुन्छ र हामीले हाम्रो किसानले उत्पादन गरेका चिजबिजहरू, विभिन्न वस्तुहरूको प्रदर्शन गरेर यसको एउटा प्रचार प्रसार गर्ने एउटा हामीले यो पनि लक्ष्य लिएका छौँ। र अर्कोतर्फ हामीले गरेका धेरै कामहरूमध्येमा त्यसलाई बाहिर जनमानसमा पनि त्यसको बारेमा जानकारी गराउने यसको उद्देश्य छ। र यो मेलाले धेरै ठुलो मात्रामा जो अहिले हालसालै एउटा कस्तो अवस्था देखिएको छ भने कृषिप्रतिको आकर्षण यदाकदा घट्या हो कि जस्तो पनि फिल हुँदैछ। हुन त राज्य लागिरहेछ, आफ्नो तर्फबाट सक्ने सहयोगले गरिरहेछ र यसमा चाहिने विभिन्न प्रविधिहरू, विभिन्न टेक्नोलोजीहरूको बारेमा अहिले पहिलाको कृषि र अहिलेको कृषिमा कति फरक आएको छ, यी विषयहरूको बारेमा समग्रले जानकारी गराओस्। र हामीसँग थुप्रै यस्ता चिजबिजहरू छन् जो हाम्रो प्रदेशमै हाम्रा उपभोक्ताहरूले पनि थाहा पाओस् र किसानी गर्ने इच्छा शक्ति पनि बढोस् र मन्त्रालय अन्तर्गत निकायहरूले गरेका कामहरूको बारेमा पनि सर्वसाधारण जानकारी होस् भनेर हामी यो गर्छौँ। र यो चाहिँ एउटा कृषि प्रचार प्रसार पद्धतिको प्रचार प्रसारको एउटा बलियो टुल्स पनि हो यो।
ए
जस्तै कि किसानहरूलाई यहाँबाट हामी इलाम लैजाने, काठमाडौँ लैजाने भ्रमण गर्छौँ। भ्रमण गरिसकेपछि उसले किसानको खेतबारीमा लगाएको चिजबिजहरू देख्छ, त्यस प्रविधि बारेमा थाहा पाउँछ, नयाँ बिरुवाहरू छ भने त्यसलाई आफ्नो घरमा ल्याउँछ। त्यस्तै तालिमको माध्यमबाट प्रविधिको प्रचार प्रसार गरे झैँ यो कृषि मेलाबाट पनि एउटा प्रविधिको र यो प्रदेशमा भए गरेका र उत्साह बढाउन, उमङ्ग बढाउनलाई गरिएको।
यो सायद 26 गतेबाट सुरु हुँदैछ नि सर यो?
यो 26 गतेदेखि 30 गतेसम्म 5 दिनको चल्छ।
यो के के कार्यक्रम हुन्छ त भनेको यो भित्र 5 दिनभित्र के के गतिविधिहरू हुन्छन् त?
हामी यो गतिविधि भन्नाले विभिन्न हाम्रा 9वटा जिल्लाका एउटा त्यहाँ के के छ त्यहाँको रैथाने चिजहरू, विशेष चिजहरू त्यसको प्रदर्शनी गर्छौँ। अनि हामीले करिब करिब 13वटा क्लस्टरहरू बनाएका छौँ।
ए हजुर।
एउटा क्लस्टरमा बिउ बिजन सम्बन्धीको एउटा क्लस्टर हुन्छ, अर्को चाहिँ खाद्यका विभिन्न प्रकारका परिकारहरूको हुन्छ, अर्कोमा कृषिमा अहिले हालसालै विगत यो 4-5 वर्षदेखि एउटा ठुलो फड्को मारेको कृषि औजार यन्त्र उपकरण हो। किन भन्दाखेरि किसानी बिस्तारै बिस्तारै घट्दै पनि छ र आधुनिकीकरणतर्फ देश पनि लम्किएको छ र अनि यो हलो जोत्ने प्रक्रियाहरू पनि घट्या विभिन्न प्रकारका हामी हाम्रो प्रयास त कम्बाइन्ड हार्भेस्टर नै ल्याएर राख्ने प्रयास गरिरहेको छौँ हामी। त्यो भनेको त्यसैले धान काट्ने अथवा गहुँ काट्ने, चुट्ने, त्यहीँनिर प्याकिङ गरिदिने यो औजारहरूको पनि हामी जानकारी गराउँछौँ।
विभिन्न प्रकारका च्याउ, मह हाम्रो पहाडतिर जे जस्ता छन् तीहरूलाई हामी त्यहाँ देखाउँछौँ र प्रविधिको बारेमा पनि जानकारी गराउँछौँ। जस्तै कि अहिले एउटा प्रचार प्रसार क्लस्टर भन्ने हुन्छ, त्यहाँ विभिन्न प्रकारका पुस्तक पुस्तिकाहरू गराउँछौँ। विभिन्न साझेदारहरूले गरेका कामहरूको एउटा क्लस्टर हुन्छ। एवं रीतिले हामीले धेरैभन्दा धेरै सूचना र किसानलाई कृषि पेसा राम्रो छ है भनेर एउटा आकर्षण गर्नु पनि हो हाम्रो।
सरले यो कुरा गरिरहँदा त एक बडा अलिकति महत्त्वाकांक्षी जस्तै लाग्यो यो इभेन्ट चाहिँ। कि यो सुदूरपश्चिमको 9 जिल्ला र 88वटै पालिकाको सहभागिता हो कि कस्तो हो?
हाम्रो प्रयास त 88वटै पालिका हो। 9 जिल्लाको 88 पालिकाबाट हामीले सबै पालिकाहरूलाई पनि पत्राचार गरेका छौँ, अनुरोध गरेका छौँ। हिजो मात्र हामीले कैलाली र कञ्चनपुरको स्थानीय तहका प्रमुख सरकारसँग पनि छलफल चलायौँ यो धनगढीमा ओम मार्टमा कि उहाँहरूले पनि किसानहरूलाई आफआफ्नो पालिकाबाट यो प्रदेश कस्तो हो भन्दाखेरि नि स्वास्थ्य मैले देखेको 84% मान्छे किसानी गर्छ डाटामा, र त्यो सबैको आखिरी गाउँमा केही न केही गरिराखेकै छ, त्योलाई पनि त्यहाँ ल्याएर त्यहाँको आधुनिकीकरण देख्न पाउँछ नि त। त पालिकाको सरहरूले म्याडमहरूले पनि आफ्नो किसानलाई 150 जनालाई घुम्नको लागि अलिकति सहयोग गरिदियो भने धेरै देखिन्छ, देखेरै हो धेरै कामहरू हुने। क्लासरुममा पढाएर मात्र प्रविधि त प्रचार प्रसार गर्न गाह्रो छ अहिले। ए यस्तो च्याउ पनि फल्ने रहेछ है यहाँ त, अरे यो च्याउ पनि रहेछ है, ए किवी पनि रहेछ है हामीसँग भन्ने कतिलाई त त्यो पनि थाहा छैन। किवी भनेको छ भारतबाट मात्र आउँछ भन्ने एउटा सूचना छ, त्यो होइन। ओहो एप्पल भएर पनि फल्या रहेछ। यी कुराहरूको हामी सबै पालिकालाई भनेका छौँ, तपाईँहरूको त्यहाँ त्यस्तो कुनै युनिक चिजहरू छ, त्यो चिजहरू ल्याएर यहाँहरूले प्रदर्शन गर्न चाहनुहुन्छ, आफ्नो किसानलाई एउटा स्टलको व्यवस्था गरिदिनुहोस्, ल्याउने ट्रान्सपोर्टको व्यवस्था गरिदिनुहोस्। हाम्रो बजेट हामी पनि गर्छौँ, हामी टोटली गर्छौँ र उहाँहरूको पनि सहयोग भने बढीभन्दा बढी मान्छेलाई यो बारेमा जानकारी गराउने।
सरले त यो कुरा गरिरहँदा अब हामी कहाँ त नेसनल लेभलमा त त्यो प्रतिशत छैन, तर सरले भन्नुभयो कि 84% कुनै न कुनै रूपमा अहिले पनि सुदूरपश्चिमको यहाँको बासिन्दाहरू कृषि पेसामा आधारित छन् भनेर। तर यसो हेरिरहँदा हामी अब बिस्तारै अरू सबै कुरा त गरौँला, खास गरी सुदूरपश्चिमको कृषिको यहाँको अहिलेको अवस्था, यहाँको चुनौतीहरू, समस्याहरू, के के सम्भावना र प्रयासहरूको बारेमा। अहिले चाहिँ फलफुलको कुरा गरौँ। खास गरी यो फलफुल र तरकारी खेती चाहिँ केही वर्षदेखि अलि राम्रै विस्तार भएको चाहिँ देखिन्छ। आम्दानीका दृष्टिकोणले र उत्पादनका दृष्टिकोणले चाहिँ जुन किसिमको हाम्रो फलफुल र तरकारी खेतीमा लगानी र यसको उत्पादन विस्तार, यो खेती विस्तार भइरहेछ, यो चाहिँ कतिको उपलब्धिमूलक हो सर?
धेरै उपलब्धिमूलक हो। र बाहिर एउटा जनमानसमा के छ भन्दाखेरि फाइदा हुँदैन भन्छन्। म के भन्छु भन्दाखेरि केरा खेती गर्दाखेरि 1 बिघा जमिनबाट कमसे कम 2 लाखदेखि 4 लाख रुपियाँ कमाउँछ, कमसे कम, अझ बेसी पनि कमाउँछ। त्यस्तै उखु खेतीबाट कमाउँछ, त्यस्तै किवी खेतीबाट कमाउँछ र हो तरकारी खेतीबाट त झनै मनग्गै आम्दानी हुन्छ। अहिले त तरकारीको माग पनि बढ्दै आएको छ, किसानहरूले उत्पादन गरेको पनि पुगिरहेको छैन। उपभोक्ताहरूलाई एउटा नलेज के भएको छ भने ए तरकारी खानु पर्दो रहेछ है, स्वास्थ्य र तन्दुरुस्तीको लागि तरकारी त 400 ग्राम खानुपर्छ, फलफुल 200-250 ग्राम खानुपर्छ मिनिमम पनि भन्ने त्यो पनि एउटा भावना छ। अनि एकातिर यो विभिन्न प्रकारका रोग व्याधिहरूले पनि मान्छेलाई समातिराखेकै अवस्था छ। त्यो हुनाले पनि डक्टरले पनि रेकमेन्ड गर्ने भनेको तरकारी र फलफुलमै बढी हो। हजुरले देख्नुभयो होला कि एउटा डक्टर कहाँ गयो भने यदि उसलाई पोषक तत्त्व कमी रहेछ भने एउटा भिटामिनको बोतल सिफारिस गर्छ, त्यसमा गाजरको टमाटरको हुन्छ भने चाहिँ त्यो गाजर टमाटर किन खाने?
दिन्छ।
म त के भन्छु यो टिभी मार्फत भन्दाखेरि आम मेरो किसान दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूले फर्स्ट अफ अल 400 ग्राम तरकारी प्रति व्यक्ति प्रतिदिन खाने गर्नुहोस्। उदाहरणको लागि यदि तपाईँको परिवारमा 5 जना सदस्य छन् भने 5 चौका 20, 20 भनेको 2 किलो अथवा 2000 ग्राम तरकारी तपाईँको दिनमा पाक्नु पर्यो, त्यो तरकारी खानु पर्यो। त्यस्तै फलफुल लगाउनुहोस्। म त भन्छु किसानी भन्ने अनि कमसेकम 10-20 थरीको फलफुल आफ्नो भूगोलमा जे जे हुनसक्छ, उच्च पहाडमा एउटा होला, मध्य पहाडमा एउटा होला, मध्य पहाडमा धेरै थरी आइहाल्छ। चाहिँ पहिला त पहिलो धन त स्वास्थ्य नै हो नि।
स्वास्थ्य बलियो भएपछि सारा संसारको दृश्य देख्न सकिने र गर्न सकिने हो। त्यो हुनाले यो टिभी मार्फत म के भन्छु, उपभोक्ताहरूलाई पनि के भन्छु भने कि 400 ग्राम तरकारी अनिवार्य खानुभयो र 200 कमसेकम 200-300 ग्राम फलफुल खानुभयो भने तपाईँलाई रोग लाग्दैन। म यो कृषिको कर्मचारीको हैसियतले भन्छु। र तपाईँको पेट सफा हुन्छ र तपाईँको स्वस्थ उमेर बढ्छ। एक्चुअली हाम्रो उमेर त 100 वर्ष भनेर खप्तड स्वामीले मैले कहाँ पढाए जस्तो लाग्छ कि मलाई। अनि त्यहाँसम्म जान त यो सबै बन्ने त के सबै डब्लुबिसी त्यसैले बनाएको छ, आरबिसी त्यसैले बनाएको छ, प्लेटलेट कमी भयो भने फलाना खा भनेको छ। भनेपछि त कच्चै खाने, अझ घरमै उत्पादन गरेर खाने के।
त्यो त हो सर, तर त्यो त आय आर्जनको लागि, आफ्नो जीविकोपार्जनको लागि यदि तरकारी र फलफुलमा आश्रित हुने हो भने मैले त्यतातिर लिन खोजेको कि यो चाहिँ कतिको हाम्रो यहाँको जिडिपीको लागि, यहाँको हाम्रो समृद्धिको लागि यो फलफुल र जुन तरकारी खेतीमा जुन लगानी भइरहेको छ, मेहनत भइरहेछ, यो चाहिँ कतिको उपलब्धिमूलक हो त?
मैले भने नि त हजुरलाई, मैले नै यो त काफी उपलब्धिमूलक छ त। मान्छे किन गरिरहेछ त? 25
कुनै तुलना गर्न सक्नुहुन्छ 10, 15, 20 वर्ष यताको जस्तो?
किन्न सक्न, जस्तै किवी खेती अथाह रूपले बढेको छ, ओखर खेती हेर्नुहोस्, पहाडमा स्याउ लगाइराखेका छन्, अझ हिउँ नफल्ने अम्बाको हामी प्रचार प्रसार गरिरहेछौँ। तपाईँहरूलाई चान्स पऱ्यो भने हेर्नुहोस्, दुई चारवटा किसानको म यहीँ छेउछाउकै यो स्टुडियोदेखि नजिकैको 10 किलोमिटरको रेन्जकै किसानहरू देखाउँछु कि गाउँका गाउँ चाहिँ तरकारी लगाएका छन्। चाहिँ कति फाइदा छ, 10 टाइम्स बढी फाइदा हुन्छ। उदाहरणको लागि म हजुरलाई भन्छु, एक कट्ठामा काउली लगायो भने जात हेरेर 700देखि 1200 बुटा आउँछ, बोट आउँछ। एउटा काउलीको वजन जात हेरेर 1देखि 2.5 किलोसम्म छ, अन एभरेजको कुरा गर्दैछु म। र एउटा काउलीको मूल्य पर्न जान्छ, मानौँ कि 1 किलो नै पर्यो भने अहिलेको रेटमा 20 रुपियाँले कति भयो त, 1000 बिरुवाको 20,000 भयो होइन त। भने चाहिँ त्यो 20,000 रुपियाँ उसले 3 महिनामा कमाउँछ र त्यही उसमा गहुँ लगाउँदाखेरि 6 महिना कुर्नुपर्छ भने चाहिँ 20 दुनी 40,000 आउँछ। गहुँ कहाँ आउँछ त 40,000को? यसर्थ यो तुलनात्मक रूपमा खाद्यान्न बालीभन्दा फाइदा छ। यो भन्दै गर्दा फेरि यो गहुँ खेती धान खेती नगर्ने भन्ने होइन, त्यो त माटोले पनि त असर पार्छ, बजारले असर पार्छ, छेउको उपभोक्ताले असर पार्छ। यसर्थ यसबाट फाइदै छ, काफी मनग्गे फाइदा छ। अब 200देखि 400-500 रुपियाँ किलो किवी बेच्न पाइएछ। किवी फेरि कस्तो छ भन्दाखेरि रोगै नलाग्ने, अहिलेलाई कम रोग छ यसमा, सुन्तलामा बल्कि रोग छ, टुप्पो सुकेर आउने समस्या छ। बाहिरबाट बिरुवाहरू ल्याएर आएर किसानले पनि अब गर्नुपर्ने त कस्तो हो गार्डनिङ, मैले जानेको त यसो आफ्नो साइडमा सिकेचर हुनु पर्यो, गोलीगट्ठाभित्र हुनु पर्यो, त्यो भनेको चाहिने ब्रसहरू हुनु पर्यो, बोर्डो पेस्ट पेन्टहरू हुनु पर्यो, त्यसमा लाग्ने औषधि पानीहरू हुनु पर्यो, किसानले टेक्नोलोजी पनि थाहा पाउनु पर्यो, त्यसको काँटछाँट गर्नु पर्यो, तब पो त्यो गार्डनको रूपमा आउँछ। तर हाम्रो अहिले अलिक ट्रेडिसनल भएको हुनाले अनि बाबुबाजेकोमा लगाएका बिरुवाहरूले अझै पनि स्वस्थ छन् र दिन्छन्। अब आधुनिक बिरुवाहरूमा अलिकति रोगको समस्या छ, त्यसलाई लड्नको लागि वर्षको 2 पल्ट मलखाद हाल्नु पर्यो, फल्टी विशेष पानी दिनु पर्यो, यावत कुराहरू गर्दाखेरि त काफी फाइदा छ नि त।
त्यो फाइदा त छ सर, सरले कुरा गरिहाल्नुभयो, खाद्यान्नको कुरा उठाइहाल्नुभयो। अहिले हामी जहाँ बसेर यो कुराकानी गरिरहेको छौँ यो धनगढी कैलाली कञ्चनपुर कुनै बेलामा एकदम खाद्यान्न यहाँ उत्पादन यति बढी हुन्थ्यो कि यहाँको खाद्यान्नहरू भारतका धेरै प्रदेशहरूमा यहाँबाट निर्यात समेत हुन्थ्यो। पहाडमा पनि धेरै ठुलो जनसङ्ख्याले आफ्नो लागि आफै उत्पादन गर्थे, बाहिरबाट ल्याइराख्नु पर्ने थिएन। तर अहिले करिब करिब 2-3 यो दशक भन्दाखेरि 30-32 वर्षमा निकै परिवर्तन आइसक्यो।
बिल्कुल।
पहाड बाँझो भइसक्यो, तराईका जमिनहरू सब त्यो बस्ती विकास भएर विस्तार भएर खेतीयोग्य जमिन खण्डीकरण भएर एकदमै त्यो कम हुँदै गइरहेछ खेतीयोग्य जमिन। अनि सरकारले त फेरि कृषिलाई प्रमुख प्राथमिकता भनेर लगानी पनि बढिरहेछ, अनि उपलब्धि चाहिँ त के त सर?
मलाई कस्तो लाग्छ भने सरकारले प्रमुख प्राथमिकता भन्छ, के को आधारमा प्राथमिकीकरण गरे हो मलाई त्यो बुझ्न अलिक गाह्रो हुन्छ। बजेटरीको हिसाबले गरे हो कि कृषिमा मैले अघि यहाँलाई जानकारी गराएँ, हाम्रो पुरानै तथ्याङ्क होला, 84को ठाउँमा ल 75 होला, छ जरुर भनेपछि त्यो 75% पपुलेसन भएको एउटा जमातलाई सानोतिनो सहयोग, तालिम, ट्रेनिङ, टुर, टेक्नोलोजी, विद्यार्थीलाई त कति खर्च भएको छ भने कृषकलाई त्यति खर्च गर्नुपर्ने हो। र प्राथमिकरण नाममा छ कि जस्तो लाग्छ। जस्तो धेरै अहिले यो मेला हेलामा पनि कृषि पर्यटन फलाना भन्ने देखिन्छ कि, अनि किसानको पीडा कति छ, किसानको एउटा बाजुरामा फलेको स्याउलाई कैलालीमा पुर्याउन कति गाह्रो छ त, त्यसको लागि खै त त्यहाँ जानुपर्ने सडकहरू जानु पर्थ्यो, त्यहाँ कृषि उपज ढुवानी गर्ने स्रोत साधनहरू दिनु पर्थ्यो।
देखिरहेको हुन्छ। हो,
यी यावत कुराहरू छ कि हाम्रो यो प्रदेशमा यहाँलाई के भन्न चाहन्छु भने यो प्रदेश 7वटा प्रदेशमा बेस्ट प्रदेश हो कृषिको लागि।
कृषिको लागि।
यो खजानामाथि बसेको गरिब दास जस्तो हो हामीहरू। किन के छैन म यहाँलाई भन्छु, वर्षभरि मुला उत्पादन गर्न सक्नुहुन्छ, वर्षभरि गाजर उत्पादन गर्न सकिन्छ, वर्षभरि काउली उत्पादन गर्न सकिन्छ, वर्षभरि बन्दा उत्पादन गर्न सकिन्छ। के चाहियो अब? अझ अर्ग्यानिक गरेर गभर्मेन्ट टु गभर्मेन्ट डाइलग गराउने हो भने यो हाम्रो पेरिफेरीमा, यो कैलाली सेती महाकालीको टेरिटोरीमा भारतको करिब करिब 30 करोड मान्छे बस्छ।
हो,
त्यो जलमग्न हुन्छ 4-6 महिना। हाम्रो पहाडमा सिँचाइ छैन, हामीलाई सिँचाइ चाहिएन असारपछि, अलिकति प्रबन्ध त मिलाउनु पर्ला वैशाख जेठमा बेर्ना हाल्दाखेरि भने हामीले खरब रुपियाँ अरब रुपियाँ तान्न सक्छ। हामीसँग त्यस्तो प्रोजेक्ट म दिन सक्छु यहाँलाई।
भइरहेको छैन किन सर?
किन हो अब किन हुन्छ त?
हो,
त्यहाँ त भेडे खुर्सानी लगाउनु पर्यो, गोड्नु पर्यो, गाउँमा बस्नु पर्यो, 6 महिना कुर्नु पर्यो, फेरि त्यसलाई लगेर डोकोमा लगेर बेच्नु पर्यो। त्यो हुनाले आकर्षण घट्या हो कि जस्तो मलाई लागेको के। राम्रो त थियो नि। एक अघि यहाँले भने जस्तो फ्रेगमेन्टेसन अफ ल्यान्ड, जग्गाको खण्डीकरण, पहाडमा अब कति टिभी टाइमलाई छ मलाई थाहा छैन, एकजना भाइको एकजना बुवाको 20 रोपनी जमिन छ, 5जना भाइमा 4 गयो, अर्कोचोटि बाँडिँदाखेरि त्यो 2.5मा 2मा 1.5मा आयो।
प्लिज प्लिज।
फेरि त्यो पनि कस्तो देखेँ मैले, एउटा भाइको यो यहाँ 4 रोपनी छ भने त्यो 4 रोपनीमा 4जना भाइले धर्को तान्यो, अलि मध्यम जग्गामा फेरि धर्को।
टुक्रा हालेका छन्।
अब कहाँ खेती गर्ने? मैले उहाँलाई के भने म गोपघाटमा आजभन्दा 14 वर्ष अगाडि पुग्दाखेरि मलाई त्यहाँको मेवा देखेर अचम्म लाग्यो क्या, डोटीको गोपघाटमा।
डोटीको गोपघाट।
अरे बाफ्रे, मैले पढेको किताबमा त यो छैन, यस्तो मेवा फलेको छ, फेरि A1 fruit हो मेवा त। मैले यसलाई बढाउनुहोस्, मैले के सहयोग गर्नुपर्छ गर्छु। उहाँले भने कि यो जग्गा मेरो दाईको, दाई बम्बईमा छ, किनभने त्यो अलिअलि बलौटे कङ्क्रिट टाइपको छ, पुल पारी जान साथ देखिन्छ त्यो ठाउँ। आज 14 वर्ष भइसक्यो। मैले भनेको हो यो जग्गामा अंशबन्डा कृषि बढाउने हो भने भोलि त कृषि धरापमा छ। एउटा भनाइ के छ हजुरको, यदि कृषि गलत बाटोमा गयो भने देशले गोरेटो आफ्नो बाटो गलतमा हिँड्छ र मलाई लाग्दैछ त्यो हुँदैछ। सबै भारतबाट आएको कृषि उपज खान हुँदाखेरि त कति विष विषादी छ, कति पेटमा गइसकेको छ। त त्यो भएको हुनाले अंशबन्डामा कसरी हुन सक्ने हो, यसमा रोक लगाउन सक्ने, अब त्यो कसले गर्छ मलाई थाहा भएन है, मेरो आफ्नो भ्यू त्यो रोक्ने
सर सचिवसँग कुरा गर्दैछु सर, म मन्त्रालयको सचिवसँग, जसले नीति बनाउनुहुन्छ त्यहाँ बसेर।
हो त। मैले त के भन्छु भन्दाखेरि यो अंशबन्डामा पनि रोक्ने हो कि, अनि एग्रिकल्चर जोनहरू छुट्याउने हो कि, कृषि गर्ने कुनै एउटा ठाउँहरू जहाँ हेलिकप्टरबाट ड्रोनबाट हामी स्प्रे गर्न सकौँ न।
निश्चित रूपमा।
म बिल्कुल मेरो पोस्टबाट मैले गर्नुपर्छ। मैले बोलेँ नि, मैले त आम पब्लिकलाई, आम जनताहरूलाई, आम सरोकारवालाई त बताएँ नि त, यो चिज रोक्नु चाहिँ रोक्ने हो कि होइन, आवश्यक हो कि होइन, त्यो त बुझ्नु पऱ्यो त अब सबैले।
सरलाई के लाग्छ यो जुन सरले भन्नुहुन्छ एउटा बडा सुन्दर पिक्चर, जबकि यहाँ सबै आउने कृषि सम्बन्धी कुरा गर्दाखेरि भाषणमा त मिठो मिठो कुरा हुन्छ। सरले अघि एउटा गजबको प्रश्न उठाइदिनु भयो, कृषि मन्त्रालयको सचिवकै हैसियतमा सरकारले कृषिलाई प्राथमिकरण के किन राखेको हो? बजेटका हिसाबले राखेको हो कि कार्यक्रमका हिसाबले राखेको हो कि या सबभन्दा बढी त्यहाँबाट समृद्धि आउने भएर राखेको हो कि भनेर आफै प्रश्न उठाइसक्नुभयो। त्यसकारण यहाँ चाहिँ यसो हेर्दाखेरि त पहाड त रित्तो भइसक्यो।
छ त युवा पलायन भन्ने त्यो होइन, युवा पलायन अब त गोठ पलायन भन्छु मैले, गोठै पलायन हो, बच्चैसहित आइसक्यो।
गोठ पलायन।
कन्सन्ट्रेट अघि हजुरले भने झैँ यहाँ सबै आए त कैलाली कञ्चनपुरमा, अनि यहाँ नहटेका भारत गएका छन्। अब कस्तो प्लान गर्ने त, यो राउन्ड टेबल टक गर्ने बेला आइसकेको छ।
यो कृषिलाई बचाउन, यहाँ उत्पादन भएको चिजमा यहाँनिर लगेर बेच्ने, यति गराउने, युवाहरूलाई फर्काउने अथवा त्यो गएका घर परिवारलाई फर्काउने, त्यसको ग्यारेन्टी वारेन्टी लिन त एउटा कृषि सचिवको हैसियतले मैले त एउटा प्लान दिने हो, मैले देखेको दिएँ भने सम्पूर्ण होल गभर्मेन्ट बसेर के गर्नुपर्ने हो भनेर आजदेखि डायलग गर्न सक्यो भने सुधार हुन्छ, सुधार हुन्छ।
निश्चित हो।
किनभने यो खजाना हो, म अझै पनि भन्दैछु, यो खजाना हो, यो बुढी तोलादेखि माथि गयो भने यो खजाना हो, यसमा बहुत बहुमूल्य चिजहरू छन्। कृषि बिना कुनै प्राणीको अस्तित्व पनि छैन। कृषि मूलश्च जीवनम हो। कृषि राम्रो भयो, कृषि उपज राम्रो खान पायो भने हस्पिटल खोल्नु पनि पर्दैन।
तर यसरी काम त भएन नि त सर। अहिलेसम्म प्रदेश सरकार आएको पनि 7 वर्ष भइसक्यो। अब एउटा अलिकति सरले बडा सकारात्मक कुरा गरिराख्नु भएको छ, तर पनि कुरा प्रश्न त उठिहाल्छ। कृषिमा सबभन्दा बढी अनुदान र सबभन्दा विवादित र सबभन्दा आलोचित सुदूरपश्चिम प्रदेश सरकारले पनि कृषिमा सबभन्दा बढी अनुदान बाँड्ने गरेका छ। के भन्नुहुन्छ सर?
म त सिधै एउटै छ मसँग त, किनभने यो म कृषि पढ्न पाएँ, म भाग्यमानी छु। मैले जब पनि कृषिमै गरेँ र अनवरत आफ्नै एउटै पेसामा गएँ। कृषि मन्त्रालय अन्तर्गतको बच्चाहरू, यसका सन्तानहरू धेरै छ, 75-80% ओगटेको हो। जसको जति बढी छोराछोरी भयो त्यति बढी कम भाग लाग्छ, एउटा पार्ट यो पनि हो। अनि गुनासो त आइहाल्छ, गुनासो त आउँछ नि, कि त्यो अनुसारको स्रोत हुनु पर्यो त्यो गुनासोलाई रोक्नको लागि। त अघि मैले यहाँलाई भने नि, कृषि फर्स्ट प्रायोरिटी हो भने त्यसको त एउटा उनै दस्तावेजै बनाउनुपर्छ, के केमा जाने हो त भनेर। अब अनुदानको कुरा जहाँसम्म मलाई लाग्छ, मेरो विचारमा, मेरो इमान्दारिताले के बोल्छ भन्दाखेरि होला केही प्रतिशतहरू होलान्, कृषिमा हुँदै नभएको होइन। अनुदान पनि के दिन्छ त हामीले 50% अनुदान भनेर हुन्छ, त्यसमा केही व्यक्तिहरू गत विगतमा केही कारणहरूले ठाउँ तोकिए, नाउँ तोकिएको होला, त्यसले के असर पारेको होला। र अब देखिने चाहिँ अब ठुलो जहाँ हुन्छ फ्यामिली त्यहीँ त ऊ आउने पनि फेरि कुरा त मलाई त्यस्तो लाग्छ। र बिना उसको लगानी सरकारले दिँदैन, दुई चारजनाले गरेर छोड्यो होला, 100% छोडेका होला। अब त्यसलाई कि कानुनै बनाएर लैजानु पर्यो कि यस्तो गर्यो भने यस्तो गर्नुपर्छ भनेर। अर्को कुरो अनुदानको सिस्टमलाई पनि यो आर्थिक वर्षदेखि हामी अलिकति मेरो विचारमा कस्तो लाग्दैछ भने यसलाई बल्कि कृषिको ऋण ब्याङ्कबाट लिन्छ भने त्यसको ब्याजमा अनुदान गरिदिने एउटा त्यो, अनि बल्कि उसलाई चाहिने बिजुली बत्ती मोटर आदि आदिको खर्च जो हुन्छ त्यो एउटा त्यो सहयोग गरिदिने, त्यसलाई बिमासँग जोडिदिने, यी सारा कामहरू हामीले जोडिदिन पायौँ भने त्यो हुँदैन। तर बाहिर जे सुन्छ हामी पनि सुन्छौँ, हामी पनि धेरै धेरै कुरा सुन्छौँ। अब मैले यो टेलिभिजनबाट बोल्ने कि नबोल्ने भन्ने कुरा आउँछ, तर म यो प्रदेशको नागरिकको हैसियतले बोल्छु, धेरै कुराहरू सुसूचित पार्न चाहन्छु म मेरो सम्पूर्ण किसान दाजुभाइहरू होलान् त्यस्ता, तर यहाँहरूले गएर हेर्न सक्छ,
नै बोल्नु त पर्छ सर।
काहीँनिर काहीँ त्रुटि होला, काहीँ त्रुटि भएको होला।
हामीले कैलालीमा हेरेका छौँ, कृषि मन्त्रालयले नै बनाएका आजभन्दा केही वर्ष अघि बनाएका सुदूरपश्चिम यो कैलालीमा पनि 6-7 वटा हाट बजार छन्, जसमा एउटा मात्रै हाट बजार सञ्चालनमा छ टिकापुरको, अरू सबै खिया लाग्ने बेला भइसक्यो।
हो, त्यो प्लानिङ, त्यसलाई दुईवटा छ कि प्लानिङ गर्ने कुरा आउँछ कि प्लानिङ कसले गर्ने, कहाँनिर गर्ने, धेरै कुराहरू छन्।
मन्त्री पनि हुन्छ, सचिव पनि हुन्छन्।
यो त तपाईँहरूले पनि बुझेकै छ त।
अनि त्यही बुझा त्यही अब रोकिन्छ कि रोकिँदैन त त्यो?
मैले त भनेको छु त्यस्तो जताभावी यो अब आउने जुन बजेट हुन्छ यसरी नगर्ने। कृषि तथा पशुपन्छी विकास प्रवर्धन आयोजना फलानु जिल्ला अथवा फलानु पालिका रु 1 करोड 50 लाख कति हो दिइदिने, एउटा सार्वजनिक सूचना जाहेरी गर्ने अथवा चाहिँ कुनै विपन्न समुदायलाई लैजाने। त्यो त फलानु ठाउँमा हाट बजार बना, फलानु ठाउँमा कोल्ड च्याम्बर बना, फलानु ठाउँमा बिउ प्रशोधन केन्द्र बना भनेर किताबमा आइसकेपछि अनि त्यो चाहिने सम्बन्धित कर्मचारीले गर्नुपर्छ। गरेन भने ऊभन्दा माथिल्लो कर्मचारीले डाँट्छ, त्योभन्दा माथिल्लोले डाँट्छ। यी फ्याक्टरहरू होला। त्यो दुई चारवटा केस नबुझेर त्यो बेलामा न केही कारणवश गर्छु भनेर आएका त हुन्, आखिर माग्ने पनि त गर्छु भनेर आएका हुन् नि।
त गर्छु भनेर आएर नगर्यो भने त्यसको दोषी को त फेरि? के ऊ नागरिक होइन र? उसले नेपाली नागरिकता नहालिकन उसले अनुदान लिएको होला र? भागीदारी त बराबर गरिदियो भने त कानुन त रेगुलरली सबलाई टच गरिदियो भने त धेरै कुरा चेन्ज भइहाल्छ त।
हो, त्यो त हो, तर त्यही भने नि मैले सबभन्दा बढी आलोचित कृषि मन्त्रालय, कृषिको अनुदान कार्यक्रम, किनकि आँखाले देखिन्छ होइन,
मैले भने नि त सानो, अब हाम्रो अनुदानको सानो होला, मैले भने दुई चारवटा त गल्ती, यो त के हो भने ह्युमन इरर हुन्छ कि लेख्दा लेख्दै पनि म एउटा यहाँलाई जानकारी गराउँछु, लेख्दा लेख्दै एउटा कार्यालयले आफ्नो ड्राइभरको तलबै राख्न छोड्यो, दुईवटा प्रविधिको पनि छोड्यो।
छोड्यो
अब त्यो तलब र ऊ माग्दाखेरि पाइरहेको छैन क्या, किनभने पहिला किन हालेन भनिदिएको छ, अब के गर्ने भन्ने कुरा आएको छ।
त्यो त
यो के भने यस्ता दुई चारवटा त होलान्, राम्रो पनि छ नि त, राम्रो पनि छ। हो, मैले यहाँलाई के भन्छु भने स्योर एन्ड सर्टेन हो के, त्यसको लागि पहिला फिजिबिलिटी स्टडी हुनु पर्यो, दिने कि नदिने हुनु पर्यो, त्यहाँ उपजहरू के हो, को हो यसको सञ्चालक, यी यावत कुराहरूको अध्ययन होला।
हो।
प्रदेश सरकारको सुरुको अनुभव पनि थियो होला, अनि त्यो पनि होला नि, नयाँ हुँदाखेरि दुई चारवटा बिग्रियो, तर काफी त राम्रो भएको छ। म त यहाँलाई काफी राम्रो पनि देखाउँछु।
ठिक छ, अब त्यो त त्यो कुरा फेरि कुनै बेलामा पनि गरौँला। अहिले केही सरले अघि कुरा गरिरहँदा एउटा मेरो मन, सरको कुरा गरिरहँदा एउटा मनमा प्रश्न आयो कि सुदूरपश्चिम आजका दिनमा अब यदि अबको प्लानिङ गर्ने हो, 10, 20, 50 वर्षको गर्ने हो भने के हो कृषिको पनि? पशुपालन हो, फलफुल र तरकारी हो, खाद्यान्न हो, दलहन हो कि तेलहन हो, के हो यहाँ चाहिँ सबभन्दा बढी लगानी गर्नुपर्ने कृषिको?
यस्तो हुन्छ, कृषिको लगानी गरेर मानौ कि दलहनमा गऱ्यौँ अथवा तेलहनमा गऱ्यौँ भनेर अनि तेल बाहिर पठाएर पैसा कमाउने, अनि चामल फेरि अन्यत्र क्षेत्रबाट किन्नुभन्दा पनि त्यो किनेको चामल अथवा अन्य चिजहरूमा त्यसको क्वालिटीका कुराहरू आउँछ। सुदूरपश्चिममा मैले यहाँलाई जानकारी गराएँ कि हामी 175 मिटरबाट करिब करिब 3-4 हजार मिटरको रेन्जमा सबै थोकहरू उत्पादन गर्छौँ। हामी मानवलाई चाहिने सबै कुरामा हामीले उत्पादन गर्नुपर्छ। अब होइन म यसलाई एउटा व्यवसायीकरण गर्छु भने चाहिँ हाम्रो कैलाली कञ्चनपुर तराईका फाँटहरू स्योर एन्ड सर्टेन अन्नको भण्डार हो। त्यसमा बल्कि जग्गालाई बचाउनुपर्छ। अघि मैले जो भने कि त्यो जग्गाको टुक्रा टाक्री हुनुभन्दा के हो त त्यसको के उपाय खोजेर एग्रिकल्चर जोन भनेर त्यस्तो चाहिँ ठुला ठुला फाँटहरूलाई राख्न सक्यो भने राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। यहाँ खाद्यान्न पनि गर्नै पर्छ, दाल भात पनि खानै पर्यो, तरकारी चाहिन्छ। हाम्रो पहाडमा थुप्रै तरकारी हुन्छ, फलफुल हुन्छ। अब यहाँबाट केही चिज बाहिर पठाउन खोजिया हो भने हाम्रो यहाँ बेस्ट फलफुल छ मध्य पहाडी क्षेत्रमा, कफी एकदम पोटेन्सियल छ, महँगो पनि छ, विदेशमा जान्छ। अब कफी खेती एउटा बढाउन सकिन्छ। मध्य पहाडमा हुने फलफुलहरू जस्तै किवी भयो, अनार भयो, कागती भयो, अझ सुन्तलामा हामीसँग पनि खासै प्रविधि भइ नसकेका हुनाले त्यसको रोगलाई नै नियन्त्रण गर्न धेरै गाह्रो देखिरहेको छु मैले, किन मैले सुरुमा जागिर खाए दिनदेखि अहिलेसम्म रामबाणै यही हो भन्ने पत्ता नलागेको हुनाले हाम्रो एउटा युनिक चिज के छ भन्दाखेरि त्यो चाहिँ स्विट अरेन्ज छ। त्यो भनेको यो जुनार मौसमी।
जुनार, मौसमी।
हाम्रो जुनार कस्तो छ भन्दाखेरि जापानी जुनारलाई पनि मात खुवाउँछु फेरि। किन म जापानिजसँग काम गरेँ काठमाडौँमा फलफुल विकास आयोजनामा 2 वर्ष 3 वर्ष। सिन्धुलीको जुनार र रामेछापको जुनार भनेर प्रचलित थियो, त्योभन्दा त हाम्रो क्वालिटी छ। अब आउँछ हाम्रो जुनार। वैशाखसम्म मैले साइन्टिस्टहरूलाई ल्याएर आएँ, उनीहरू चकित खा। हामीले त किताबमा के पढाएको थियौँ भन्दाखेरि यो फाल्गुनपछि हुँदैन, फाल्गुनपछि रुखमा भएपछि यसले चाहिँ नि उत्पादन घट्छ, यसले पोषण खाइदिन्छ सबै, अर्को साल यसले चाहिँ नि बच्चा पाउँदाखेरि अथवा बच्चा उत्पादन गर्दाखेरि कम गर्छ भन्ने थियो। त्यो त कहिलेकाहीँ प्रकृतिले पनि कस्तो गरिदिन्छ भने अहिले पनि हामी फाल्गुनसम्म जुनार मस्त देख्न सक्छौँ। त्यसैलाई 10 लाख प्लान्टेसनहरू गर्न सक्यो भने काफी कुछ पैसा आउँछ। अफ सिजन मैले भने हामीसँग च्याउ एकदम हाई क्वालिटीको च्याउ गर्न सक्छौँ। चरन राम्रो हुने ठाउँमा अर्ग्यानिक मह उत्पादन गर्न सक्छौँ जो बाहिर पठाउन सकिन्छ। र हाम्रा डाँडाकाँडामा जहाँ सिँचाइ सुविधा अलिक कम छन्, गर्ने मान्छे भएछ भने है, यो त प्लानै हो, तपाईँहरू मेरो गफ भइरहेछ, रैथाने बालीहरू स्पेसली कोदो, फापर, उवा, चिनो, यसलाई विशेष तवरले गराएर यसको त्यही प्रोसेसिङ गराएर प्याकेटिङ गराएर बिस्किटहरू बनाएर अथवा यो सेमी नमकिनहरू बनाएर यस्तो चाहिँ गऱ्यो भने मलाई लाग्छ काफी कुछ परिवर्तन हुन्छ जस्तो लाग्छ।
सरको कुरा गर्दा, सरले कुरा गरिरहँदा त मलाई लाग्छ एउटा यो ग्रिन के भन्छ रेभोल्युसन, हरित क्रान्तिको जस्तो एउटा त्यो खाका कोर्दै हुनुहुन्छ, तर त्यहाँ फिल्डमा जाने हो भने उदास हुनुपर्ने अवस्था छ, होइन सर?
बिल्कुल छ।
त्यसो हो भने के नीतिगत कुरा गरौँ सर। सर चाहिँ अहिले कृषि मन्त्रालयको प्रशासनको सबभन्दा उपल्लो लेभलमा हुनुहुन्छ, नीति बनाउनुहुन्छ। हामी कहाँ एउटा यो सानो एउटा उदाहरणका लागि यहाँ रानी जमरा कुलरिया योजना छ, आयोजना सबभन्दा ठुलो सिँचाइ आयोजना, सायद अहिले नै 25,000 हेक्टर जमिन त्यसको क्याचमेन्ट एरिया छ। तर न्युज रिपोर्टहरूले के भन्दैछ भने त्यसले जहाँ जहाँ सिँचाइ गर्ने भनेर जो त्यो कभरेज गरेको एरिया छ त्यहाँ चाहिँ यति बढी अहिले बस्तीहरू बसिसकेका छ र त्यो कम्प्लिट हुन्जेलसम्म 50% भन्दा बढी जमिन सकिसक्छ। सरकारले अर्बौँ रुपियाँ किन लगानी गर्ने त त्यसो हो भने?
मैले भने नि वास्तवमा कस्तो कस्तो गाह्रो पनि हुन्छ कुनै कुनै प्रश्नको उत्तर ठ्याक्कै भन्दाखेरि पनि के जुन हजुरले भन्नुभयो मलाई म उपल्लो पदमा छु, म नीति निर्माता पदमा छु, कि नीति निर्माता बनाऊ र यसलाई लागू गरौँ भन्ने सबै कुराहरू भइदिने हुन्थ्यो भनेपछि हुन्थ्यो। अब यो हामीले यस्तो कुरा गरे मैले हजुरलाई पनि लाग्यो, कतिपय श्रोतालाई पनि लाग्ला, कतिपय दर्शकलाई पनि यो कुराहरू लाग्ला। कसरी गर्ने त सोलुसन पनि बताउँछु कि मसँग सोलुसन पनि छ।
प्लिज।
यदि कृषि टपरै हो, कृषि मूलश्च जीवनम हो, होइन, कृषि कुनै पनि प्राणीको अस्तित्व कृषि बिना छैन भन्ने यदि हृदयगम हो भने कृषि कसले गर्छ? मान्छेले गर्छ। त्यो मान्छे किन बाहिर गए? त्यसलाई पनि एउटा सम्मानका दृष्टिले राख्न सक्नुपर्छ। जस्तै मैले महिनाको 50,000 60,000 रुपियाँ तलब मलाई दिइन्छ, त्यस्तो त्यसलाई पनि केही न केही सम्मानित रूपमा राख्न सक्नुपर्छ। आरामले ऋणहरू प्राप्त हुनुपर्छ। सिँचाइदेखि लिएर जति उत्पादनका सामग्री त्यो व्यवस्थापन गरिदिनुपर्छ र ती युवा अथवा युवती अथवा फ्यामिलीलाई के भन्नुपर्छ भने ल तपाईँहरूको जोन यो हो, यसरी जानुपर्छ भनेर त्यसको लागि लगानी गर्नुपर्छ सरकारले। यसमा लगानी भनेको थुप्रो लाग्छ के बिउ मात्र किनेर हेर हो, 400 रुपियाँको एउटा हाइब्रिड टोमेटो किन्यो भने एक रोपनीमा हुन्छ, त्यो एक रोपनी एरिया कभरेज गर्छ, त्यसले 1200 बिरुवा निकाल्छ त्यो 10 ग्रामको बिउले। तर त्यो 1200 बिरुवालाई बचाउनको लागि पानी चाहिन्छ, माथि गर्मी र जाडो एकदमै टनेल चाहिएला, टिप्नुपर्छ, त्यसमा स्प्रे गर्नुपर्छ, यावत कुराहरू छ। फेरि त्यसलाई टिपेर ट्रेमा हाल्नुपर्छ, प्याकिङ गरेर सम्बन्धित ठाउँमा पुर्याउनुपर्छ। त्यो भएको हुनाले मैले अघि हजुरलाई के भने भन्दाखेरि मैले यहाँबाट के सन्देश दिन रुचाइरहेको छु भन्दाखेरि हिजो के भयो छोडौँ, अब के गर्ने भनेर कति सक्छौँ। मैले भनेका केही विषयवस्तु यदि उपयुक्त लाग्छ भने त्यसलाई कति सक्छौँ, एउटा जिल्ला, दुईवटा जिल्ला, 10वटा जिल्ला, 5वटा जिल्लाबाट सुरुवाती गरेर गयो भने यो सोलुसन छ के। खाने यसले त दुईचोटि त मिनिमम माग्छ। हुन त अहिले विदेशीहरूले भन्छन् 4 बार खाऊ पनि भन्दैछ होइन, म त भन्छु कि सकिन्छ भने 2 बार खायो हुन्छ, 4 बार खाएर धेरै रोग लगाउनुभन्दा कमै खाएर कम रोग लगाएको राम्रो छ। र त्यो पेटलाई त चाहिन्छ चाहिन्छ, त्यो हुनाले हामीले त्यस्तो चाहिँ प्लान गर्नुपर्छ। र त्यो प्लानमा अब कति खर्च आउँछ त राज्यको, अनि अनुदानको लागि निकाल्यो, गहुँको बिउमा अनुदान बाँडिया छ भनेर भन्यो, गहुँको बिउको मूल्य 60 रुपियाँ, 30 रुपियाँ सरकारले दियो, 30 रुपियाँ किसानले लगायो, उसले पनि लग्छ छर्यो, त्यति मात्र त होइन नि त हाम्रो त, त्यसपछिको कृषि छ नि त। हाम्रो बाबुबाजेको तालको जो अघि यहाँले भन्दै हुनुहुन्थ्यो आजभन्दा 32-34 सालतिर हामी राइस बाहिर पठाउँथ्यौँ, आज भित्रै आइरहेछौँ, धेरै फ्याक्टरहरू छ। त त्यो भएको हुनाले सोलुसन के हो भन्दाखेरि को को गर्ने आउँछन् भने मान्छे नभए भने त हुँदैन, किनभने कहिलेकाहीँ पपुलेसन नभए पनि अर्थतन्त्र कमजोर हुन्छ जस्तो लाग्छ मलाई त। अहिले यसो अध्ययन गर्दै जाँदा भोलि यही मान्छे कृषि गराउन बाहिरबाट ल्याउनु पऱ्यो भने त खर्च आउँछ। यो तपाईँहरूलाई फेसिलिटिज छ, आउँछन् भने है म भन्दैछु, मेरो एक्सपिरियन्स फेरि पटक पटक एउटै बोलिरहेको छ, किनभने गरिदिने मान्छे छैन के, जो छन् गाउँमा धेरै अलिकति अवस्था दूर दराजमा छन्, उहाँहरूको अप्रोच पुग्दैन र हामीले प्लान सेट गर्नुपर्छ। सिँचाइ, राज्यबाट गरिदिनुपर्छ। उत्पादन सामग्रीहरू सुलभ सस्तो मूल्यमा कहाँ हो एउटा भरपर्दो निकायले व्यवस्थापन गरिदिनुपर्छ। प्रविधि के चाहिने हो, टोमेटोको खेती गर्दैछ भने मानव 1000 रोपनीमा डोटीको आदर्श गाउँपालिकामा हुँदैछ भने त्यो किसानहरूलाई चाहिने प्रविधि दिनको लागि त्यो चाहिँ राखिदिनुपर्छ। त्यसपछि त्यो चिज उत्पादित भएको चिजमा बजारीकरणको लागि त्यहाँ पनि ग्यारेन्टी बसिदिनु पर्यो। कदम कदाचित कुनै प्राकृतिक कारणले हानि नोक्सानी हुन गयो भने राज्य म हो है तिम्रो गार्जेन भनेर आइदिनुपर्छ। अनि चाहिँ मान्छे कृषिमा जाला जस्तो मलाई लाग्छ। नभए त के भने त्योभन्दा त 10,000देखि 12,000को तलबको लागि नै कति मान्छे भन्छ कार्यालय सहयोगीमा हालिदियो फलानुमा हालिदियो भनेर आउँछ भने 12-15 हजारमा त केही हुँदैन नि। कमसेकम त्यो सुनिश्चितता भएर हो कि सायद मेहनत गर्नु परेन, गर्मी ठाउँ छ, फ्यान मुनि बस्न पाओ अथवा के होला एक्स why.
ठिक, निश्चित रूपमा
त यो भएको हुनाले चाह्यौँ हामीले अब त मन्थन गर्नै पर्छ, अब लेट हुँदैछ, अब एकदम मन्थन गर्नुपर्छ।
बडा मिठो कुरा गर्नुभयो सरले कि अब मन्थन गर्नै पर्छ, लेट भइसक्यो। आफ्नो 32 वर्ष यही कृषि निकायमै पुरै आफ्नो जीवनै यसैमा समर्पित गरिसक्नुभयो नि सर।
स्योर।
त्यसै कहीँ न कहीँ त चुक भएको छ नि त सर हामी कहाँ, किनभने एउटै शब्द एउटै मात्रै सरसँग जिज्ञासा राख्छु, सुदूरपश्चिमको अधिकांश जनताले यी कुराहरूलाई पत्याइराखेको छैन। सरले जे भन्दै हुनुहुन्छ, जुन आशा देखाउँदै हुनुहुन्छ, विश्वास लाग्दैन। कहाँ चुक्यौँ त हामी? पोलिटिकल क्षेत्रबाट चुक्यौँ, कार्यान्वयन गर्ने बेलामा चुक्यौँ, या हामीले केही पनि गरेनौँ, गर्न चाहेनौँ, भाषण मात्रै गऱ्यौँ, या केही सम्भावनै छैन? के हो यहाँ? कि त यहाँ खालि बेकार हो यो बाँझो जमिनमा, त्यो उजाड जमिनमा खालि कहाँ किबी लगाएर सुन्तला लगाएर हुने केही पनि होइन, किन मेहनत गर्ने भन्ने मान्छेलाई विश्वास नभएर त होला। सरले के भन्ने?
अब धेरै कुरा त पछि भनौँला मेरो रिटायरमेन्ट लाइफ पछि। र अहिले म के भन्न चाहन्छु भने सबै वर्ग तह र तब्काबाट सानोतिनो कमजोरी भएको हो, माया कम पुगेको हो, माया कम पुग्यो
त्यसो त राज्यको माया जनताप्रति कम भएको हो,
सबैप्रति। राज्य भन्नाले कर्मचारी पनि राज्यकै अङ्ग हो, हजुरहरू पनि राज्यकै अङ्ग हो, अझ बलियै अङ्ग हो, मेरो ख्यालले चौथो अङ्ग भन्छ होला होइन, हामी सबै हो।
कर्मचारी पनि राज्य हो।
अलिकति हामीले आफ्नो दर्शनलाई हाम्रो जुन एउटा धर्म संस्कृति थियो त्यताबाट पनि डेभिएट हुने क्रममा र अहिले आएको एकदम आधुनिकीकरणको जुन जमाना छ, स्पेसली यो पछिल्लो 15-16 वर्षको यो जुन मोबाइल एपहरू हातमा आएका छन् यिनले पनि असर पारेको छ, मलाई त्यस्तो लाग्छ। अरू अरू पनि कारणहरू छन्, बिना मेहनतको गरेर पाइन्छ भने किन मेहनत गर्ने। अब अहिले गोबर कसले सोर्न रुचाउँछ र, गोबर सोरेर गोबरलाई कम्पोस्ट मल बनाउने, भर्मी कम्पोस्ट बनाउने कुन चाहिने युवा युवतीले रुचि राख्ला र? त्योभन्दा त केमिकल रसायन हालेकै मल हालेर खाने त हो भन्ने त्यतैतिर जान्छ कि जस्तो लाग्छ मलाई।
तर विकसित राष्ट्रहरूमा जहाँ बढी एकदमै व्यावसायिक रूपले कृषि गरिन्छ त्यहाँ त एकदम बडा खुसीका साथ कृषि गरिरहेको देख्छौँ हामी, मान्छेहरूले बडा रमाएका हुन्छन्। सायद हामी कहाँ मात्रै होला। खैर एउटा अर्को पनि सब सरले अघि कुरा गरिरहँदा धेरै ठुलो सम्भावना देखाउनु भएको थियो। अघि सुरुकै बेला आफ्नो वक्तव्यमा कुरा गरिरहँदा सुदूरपश्चिममा त साँच्चीकै यो कृषिको त एकदम अद्भुत चाहिँ क्षेत्र हो कि जस्तो सरले कुरा गर्नुभयो। तर हामी कहाँ हुन त धेरै कार्यक्रमहरू छन् सङ्घीयदेखि लिएर स्थानीय सरकारसम्मको, तर गतिलो अध्ययन अनुसन्धान भएका त्यस्ता जर्नलहरू या त्यस्ता चाहिँ आर्टिकलहरू या त्यस्तो चाहिँ रिसर्च पेपरहरू त अलिक कमै देखिन्छ सर। के भन्नुहुन्छ सर यसमा?
हो, अब मुलुकको समग्र विकासका लागि आफ्नो सेक्टरमा पहिलो प्राथमिकता भनेको रिसर्चलाई दिनुपर्छ। अनुसन्धान हुन्छ। अहिलेको वैज्ञानिक युगमा अनुसन्धान, पहिला हाम्रो वैदिक कालमा ऋषिमुनिहरूले आफ्नो ढङ्गले गर्थे।
हो, गर्नुहुन्थ्यो, हो
हाम्रो अनुसन्धान साह्रै कमजोर छ, चाहे त्यो कृषि क्षेत्रको होस्, चाहे यो मेडिकल क्षेत्रको होस्, चाहे अन्य क्षेत्रको होस्।
हो।
मलाई त्यस्तो लाग्छ कि आज 6 महिना एक्जिक्युटिभ डाइरेक्टर बसेको छ, अर्को 8 महिनामा त्यो साफ अर्को आयो अर्को आयो, यही धन्दा चोप्नी चल्या हो। अनुसन्धान मैले यहाँलाई भन्छु नि, मैले कति सम्भावना छ। हाम्रो ओखर बेस्ट क्वालिटीको ओखर छ, कश्मीरको ओखरभन्दा पनि बेस्ट छ,
दाबी गर्नुहुन्छ सरले?
म दाबी गर्छु।
मैले ल्याबोरेटरी टेस्ट त हेरेको छैन, मलाई थाहा छैन, तर म दाबी गर्छु किनभने मेरो जिब्रोले दाबी गरेको छ नि त। त्यस्तै क्वालिटीको ओखर छ कि हामीसँग भने हामी त एक्सटेन्सन गर्ने निकाय हो, प्रसार प्रसार गर्ने निकाय हो। हाम्रो एउटा विङ्स हुन्छ, रिसर्च हुन्छ, त्यो रिसर्चलाई बलियो बनाउनु पर्ने थियो क्या। एउटा साइन्टिस्ट एउटा क्रपमा काम गर्ने। मैले पढ्दाखेरि सुन्थेँ 32 वर्ष 30 वर्ष रोजमै काम, गुलाफमै काम गरेर बल्ल उनीहरू विज्ञ भएको छ, कपाल सेतै भएछ, रिटायरमेन्ट लाइफ छ। म राजस्थान जाँदाखेरि म एउटा होस्टेलमा बस्न मौका पाएको थिएँ, मैले यहाँलाई सेयर गरेको हो। यस्तो विज्ञता पनि डेभलपमेन्ट गराउनुपर्छ। त्यो हुनाले धेरै ल्याकिङ छ के यसमा ल्याकिङ छ। यो ल्याकिङ के हो भन्दाखेरिमा अघि मैले भने गोल मेचमा बसेर अब के गर्ने त, हाम्रो त ब्याक सन्तति छ, आउँछ नि त। पहिला त के हो भने हामी किन आएका हौँ यहाँ, हामी कहिलेसम्म आएका हौँ, कबसम्म हामी यहाँ राज्य गरेर जाने हो, यो त सबै चाहिँ नै अस्थायी हो। यसर्थ यो ह्युमेन हुनाका कारणले सकिन्छ भने थोरै बहुत कन्ट्रिब्युट गर्ने नै हो। यसर्थ अनुसन्धान बलियो चाहिन्छ, अनुसन्धानै कमजोर छ, मैले देख्दैछु। म 5 वर्ष बस्दाखेरि डोटीमा कृषि निर्देशनालयलाई मलाई राज्यले त्यहाँको कृषि निर्देशको जिम्मेवारी दिएपछि मैले 5वटा हाकिम चेन्ज भएको देखेँ कृषि अनुसन्धानमा। अब उसले के अनुसन्धान गर्ने, गाह्रो छ नि त यो कुराहरू त। यतातिर पनि
हस्, यसको अर्थ हाम्रो नेतृत्व यो कृषिलाई एउटा नेतृत्व मात्रै होइन। सरले अघि एउटा कुरा गर्दा हाम्रा हरेक मेला पर्वहरूमा भनेको अबका महोत्सव हुन्छ नि, व्यापारिक महोत्सवमा पनि सबभन्दा अगाडि कृषि लेखिरहेको हुन्छ। सबै पालिकाहरूले पनि आफ्नो स्लोगनमा कृषि नलेखिकन त्यो पूर्ण मान्दैनन्, अरू जेसुकै त्यहाँ अरू सम्भावना भए पनि। पछि यो गफैको विषय मात्रै भयो कृषि चाहिँ।
मैले त यहाँलाई भने हो, अब गफको विषय भए नभएको फेरि पनि हामी गफ गर्नेछौँ एकाध वर्षपछि। मैले यहाँलाई के भने कृषि पर्यटन उद्योग फलानो मेला, कृषिको स्टल 4वटा देखिन्छ।
मेला
म आफ्नै अनुभव सेयर गर्दैछु। अनि त्यहाँ कपडाको कपडै कपडा आएको छ होइन, पर्यटन सम्बन्धी केही पनि बुझिएको छैन के हो भनेर, 2-4वटा स्टल पनि छैन कि कहाँ हो टुरिज्म हबहरू, कहाँ जाने हो भनेर होइन।
सही कुरा। मदिरा र सुर्तीजन्य राख्न पाएको भए अनि सबै त्यही हुन्थ्यो होला।
त त्यो भएको हुनाले के हो भन्दाखेरिमा अब सबैले कृषि कृषि भने जो भन्नुभयो त हेरौँ त बजेट कृषिको कस्तो छ त हेरौँ न त, हामी सबैको हेरौँ न।
त्यसो हो भने एउटा अब हामी कार्यक्रमको अन्त्यन्त्य छौँ। सुदूरपश्चिम प्रदेश सरकारको जे लगानी छ कृषिमा, आफ्नो जति बजेट छ त्यसमा चाहिँ त्यो बजेट, त्यो जुन लगानी छ त्यो उपयुक्त हो,
मलाई लाग्छ धेरै बढाउनुपर्छ, धेरै बढाउनुपर्छ।
धेरै बढाउनु।
बल्कि नचाहिने ठाउँमा बाटोघाटो कम बनाए पनि हुन्छ, किनभने अहिले पछिल्लो 4-5 वर्षमा मैले आफूले देख्दाखेरि पनि बस्ती साफ भइसकेको छ। 26 जना 28 जनाहरूको बस्तीले ओगटेको छ भने त्यहाँ डबल ट्र्याकहरू बाटो खन्ने, के का लागि बाटो खन्ने, बल्कि त्यो पैसो यतातिर डाइभर्ट गरेर सकिँदैन भने त्यो जति बाँझा रहेका जमिनहरू छन् नि त्यसमा 4 जनालाई ल यो त्यो जग्गावाला पनि कोही अमेरिका छ, कोही काठमाडौँ छ, कोही कहीँ छ, त्यसलाई म्यानेज गरेर 10-10 हजार बोट आँप लिची अम्बा लगाइदिएर चाहिने त्यो चारैतिर फेन्सिङ गर्ने त्यस्तो नीति ल्याउने हो कि।
त्यसो भए अब यो आगामी आर्थिक वर्ष 82-83मा हामी के अपेक्षा गर्न सक्छौँ त? त्यसो भए कृषिको जुन बजेट आइरहँदा, कृषिको नीति कार्यक्रम र बजेट आउँदा कृषिमा हामी के देख्नेछौँ त?
अब त्यो त 82-83मा यस्तो छ। अब बजेटको अवधि यो साइज कत्रो आउँछ नम्बर 1। र हामीले अनि यो अघि मैले यहाँलाई भने अब यो जुन अहिले विभिन्न गुनासोहरू आउँछ, फलानो यो तोक्यो फलानो तोक्यो भने त्यसलाई नतोक्ने अथवा एउटा समग्रमा गर्नेलाई दिने कि भन्ने हो। बजेट चाहिन्छ। मैले यहाँलाई भने मानौ एउटा गाउँमा 5-7 हजार रोपनी जमिन खाली छ, मैले देखेको छु, यहाँले पनि देख्नुभएको होला, सबै मान्छे आएछन् भने।
देख्नु हो।
अब त्यो जग्गालाई पुरैमा आँप लगाइदिने अथवा मेवा लगाइदिने भनेर हामीले लगाइदियौँ भने त्यसलाई हेर्ने मान्छे चाहियो, त्यसलाई त्यसको जिम्मेवारी दिनु पर्यो। त्यस्तो मेगा प्रोजेक्टहरू ल्याएर कसैलाई जिम्मेवारी दिएर को इन्ट्रेस्टेड छ त्यस्तो गर्न सक्यो भने राम्रो हुन्छ। यसको लागि मैले भने सबै निकायहरूबाट छलफल पनि चलाइनुपर्छ। सबैले ल यस्तो हो, यसले राम्रो रिजल्ट दिन्छ, प्रदेशको 5 वर्षपछि आम्दानी आउँछ भन्ने जुन हुन्छ नि त्यो आयो भने बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। अब आगामी 82-83 मा बजेटको आकार प्रकार कस्तो आउँछ र कस्तो पोलिसी आउँछ त्यसले पनि भर पर्छ। पोलिसी अब कृषि मन्त्रालयले मात्र बनाउने हो भने कृषि मन्त्रालयले बनाएको पोलिसी यस्तो हो भनेर आएछ र एउटा सोलो मन्त्रालयले नै गर्ने हो भने त्यसको आफ्नो होला, त्यसले भर पर्छ।
केही हामी अहिलेसम्म जे जति छ त्यसमा केही त ओहो यस्तो आएछ भन्ने खालको त्यस्तो केही परिवर्तन देख्नेछौँ अब कृषिमा?
आउँदै नआएको त अहिले पनि हुँदैन भएको त होइन, तर सानो परिमाणमा छ।
होइन, अहिले जे छ जति राम्रो छ।
मैले आजभन्दा 4 वर्ष अगाडि निर्देशमा बस्दाखेरि एउटा कुरा के भनेको थिएँ भन्दाखेरि 1000 युवाहरूलाई कृषिमा डाइभर्ट गर्ने 4-5 वर्ष अगाडि भनेको कमसेकम 2 लाख रुपियाँको कन्ट्रिब्युट गर्ने, सानो 2 लाख रुपियाँ भने त केही पनि मिनिङ राख्दैन, 2 रोपनीमा टनलाइज फार्मिङ गराउने, त्यो हिसाब गर्दाखेरि त्यहाँ त कति करोड पो आउनु लाग्यो कि। भनेपछि हाम्रो बजेट सानो हुन्छ, यस अन्तर्गत कार्यालय पनि चलाउनुपर्छ, कर्मचारीको तलबैमा बढी खर्च आउँछ, अनि अन्य यसमा नै जान्छ। करिब करिब 1.5 अरबदेखि 1.75 अरबको बजेटको कार्यक्रम बन्छ हलमा। त्यसमा पनि दुईवटा सेक्टर हुन्छ हाम्रो, एउटा पशुपन्छीको क्षेत्र हुन्छ, एउटा चाहिँ नै कृषिको क्षेत्र हुन्छ र एउटा अलिअलि सहकारीको क्षेत्र पनि हुन्छ। यसरी बाँड्दाखेरि यो सानो पैमानामा आउँछ। र मैले यहाँलाई जे भने म त चाहन्छु कि ती जग्गाहरूमा जसको पनि होला, मेरो होला, मेरै गाउँमा पनि थुप्रो जग्गा छ, कसरी हुन्छ त्यसलाई एउटा कानुनी मान्यतामा ल्याउने, उनीहरू पनि राजी खुसी हुने। अब अहिलेको उसमा त कसैको हक अधिकार पनि खोज्न पाइँदैन होला मेरो ख्यालले, के के लेखेको छ कानुनमा। र होइन भने यो सेक्टरमा यो खेती गरौँ भनेर सामूहिक खेतीको तवरले गर्ने, बल्कि त्यो जग्गा धनीलाई के दिनुपर्छ यस्तो डायलगै चलाउनुपर्छ। यो टिभीबाट सबै कुराहरू भन्नुहोस्।
हस्, अब हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा फेरि सुरुमा मैले जेबाट सुरु गरेका थिएँ, जुन यहाँहरूले पहिलो पटक यो कृषि तथा पशुपक्षी मेला जुन गर्दै हुनुहुन्छ, योबाट यो सम्पन्न भइसकेपछि के उपलब्धि हुने अपेक्षा गर्नुभएको छ त?
अपेक्षा हाम्रो उपलब्धि, हाम्रो अपेक्षा के हो भन्दा यसबाट धेरै कुराहरू यो मान्छेले कृषिप्रति आकर्षण बढ्ला, प्रविधिहरू थाहा पाउलान्, ए यस्तो यस्तो प्रविधि छ भनेर त्यो हेर्ने मौका पाउलान्, ए हाम्रो देशमा उत्पादन भएको चिजवस्तुहरू हामीले खाइदिनाले हाम्रो किसानको उत्थान हुन्छ। जस्तै अघि यहाँले हामीले कुरा गरेका थियौँ नि त इन्फर्मली कि अब कोदो फाँफरहरू हामी बाहिर किन पठाउने, पहिला प्रदेशवासीले नै खाओस्, त्यो फाइदा छ भनेपछि किसानहरूले देख्ने मौका पाउँछ। किसानहरूलाई हामी सम्मान गर्छौँ, उसलाई चाहिँ किसानहरूका कतिपय केही चिजहरू छ भने हामी एउटा समस्या समाधान सम्बन्धी एउटा छलफल चलाउँछौँ, प्रविधि सम्बन्धी विज्ञहरूले त्यसको बारेमा प्रश्न उत्तर गरेर उहाँहरूलाई सोध्न सक्छौँ, उहाँहरूले बताउँछन्। र समग्रमा कृषि क्षेत्रमा आकर्षण बढोस् है सबैको। धेरै उद्यमीहरू छ यहाँ, कति पैसा भएको मान्छेहरू छ र उहाँहरूले नै 2000 रोपनीमा त्यो स्विट अरेन्जको खेती गर्छु, म 1000 रोपनीमा कफी खेती गर्छु भनेर जान सक्ने ठाउँ त छ नि। आखिरी अरू अरू व्यापार भारतबाटै ल्याउने व्यापारभन्दा उत्पादनमै लगानी गर्न सक्ने छ नि त। ए यस्तो हुने रहेछ भने उहाँहरूले देख्न पाउँछ। विभिन्न प्रकारका मैले अघि भने तरकारीहरू, च्याउहरू, ओहो ल यो च्याउ त सबैले खाँदो रहेछ, शाकाहारीलाई पनि हुँदो रहेछ, यसमा धेरै तत्त्वहरू रहेछ भनेर उनीहरूले दसौँ हजार टनेलहरू बनाएर च्याउ खेती गर्न सक्छ। विद्यार्थीहरूमा आकर्षण बढ्न सक्छ। यी धेरै
उपलब्धि हुन्छ।
प्रचार प्रसार हुन्छ हाम्रो कृषिको। हामी तपाईँहरूसँग छौँ भन्ने एउटा सन्देश पनि दिन खोज्या हो। किसानले अब गाउँ गाउँमा उत्पादन गरेको एउटा रहरले ल्याएर आउला, देख्ला भन्ने यो सबै कुराहरूले।
हस् सर, तपाईँको यो समग्र हाम्रो यो बहसको एउटा कि सरकार अथवा सुदूरपश्चिम प्रदेश सरकार जनतासँग छौँ भनेर जुन तपाईँहरू सन्देश दिन खोज्दै हुनुहुन्छ प्रदेश सरकारले, हाम्रो पनि शुभकामना छ सर। समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
हस्, तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशको कृषिको अवस्था, यसका समस्याहरू, यसका चुनौती र यसका सम्भावनाहरूका बारेमा कुराकानी गऱ्यौँ। सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्न गइरहेको कृषि तथा पशुपक्षी मेलाका बारेमा कुराकानी गऱ्यौँ। यो कार्यक्रममा, यो कुराकानीमा हामीमाझ भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका सचिव यज्ञराज जोशी हुनुहुन्थ्यो। अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।